10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। यस वर्ष उत्पादनको सुरुवाती चरणमै अलैँचीको भाउ उच्च, किसानले बिक्री गर्ने बेलामा राम्रो भाउ पाउने सम्भावना। नेपालले जलवायु परिवर्तनको दुःखद घटना बेहोरिरहेको वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीको भनाई। भक्तपुर क्यान्सर अस्पतालमा नयाँ प्रविधि सहितका सेवा थपिए, निजी अस्पतालको भन्दा 4 गुणा सस्तोमा उपचार हुने दावी। भारतले नेपाली सेनालाई गाडी, घोडा र कुकुर दियो। पानी पर्ने क्रमसँगै स्क्रब टाइफसको संक्रमण बढ्दै, धेरैजसो संक्रमण ग्रामीण क्षेत्रमा। देशभर 94.15% धान रोपाई सम्पन्न। सेयर बजार 9 अङ्कले बढ्यो, कारोबार रकम भने घट्यो। सङ्घीय निजामती सेवा विधेयकबारे राष्ट्रिय सभाको संसदीय समितिको छलफल, छेडखानी भएको भनिएको कुलिङ अफ पिरियडका बारेमा राष्ट्रिय सभामा एमाले एक्लियो। आउँदो डिसेम्बरमा आम चुनाव गर्ने म्यानमारको सैन्य सरकारको घोषणा। विश्व स्वास्थ्य सङ्गठनले नेपालमा रुबेला रोग निवारण भएको घोषणा। सरकारको बजेट कार्यान्वयनमा गम्भीर समस्या रहेको अध्ययनले देखायो। र प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आजको बैठकमा पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सहमति जुट्न सकेन। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको आज बसेको बैठकमा पनि विद्यालय शिक्षा सम्बन्धी विधेयकमा सहमति जुट्न सकेन। बैठकमा शिक्षा मन्त्रालयका तर्फबाट पेश भएको प्रस्तावमा सांसदहरूले असहमति जनाएका कारण सहमति नजुटेको हो। बैठकमा शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले पूर्ण छात्रवृत्ति दिने विषय विधेयकमा नराखेर नियमावलीमा राख्ने प्रस्ताव गर्नुभएकोमा एमालेकै सांसद सहित अरू सांसदहरूले आपत्ति जनाए। त्यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले गरिब तथा विपन्न विद्यार्थीलाई 2.5% आवास सुविधा दिने गरेको प्रस्तावमा पनि सांसदहरूले सहमति जनाएनन्। अर्को बैठक बिहिबार बिहान 8 बजेका लागि बोलाइएको छ। समितिले भदौ 6 गतेको प्रतिनिधि सभा बैठकमा विधेयक पेश गर्ने तयारी गरेको भए पनि विधेयकमा निजी विद्यालयले पूर्ण छात्रवृत्तिमा आवास र पोसाक दिने विषय विवादित छ। यस्तै नेपाल शिक्षक महासङ्घले पनि विधेयकप्रति असन्तुष्टि जनाउँदै आन्दोलन घोषणा गरिसकेको छ। अध्ययन अनुसार निजी क्षेत्रसँग सम्बद्ध बजेटमा समावेश मुख्य 63वटा बुँदामध्ये 27% कार्यान्वयनमा नै नआएको पाइएको छ। गएको आर्थिक वर्षको बजेटमा निजी क्षेत्रसँग सम्बन्धित 63वटा बुँदामध्ये 16वटा बुँदा अर्थात् 25.4% पूर्ण कार्यान्वयनमा आएको पाइएको छ। 60वटा अर्थात् 47.6% बुँदा आंशिक कार्यान्वयन भएको र 17वटा अर्थात् 27% बुँदामा कुनै प्रगति नभएको पाइएको हो। नेपाल उद्योग परिसङ्घका अध्यक्ष वीरेन्द्र राज पाण्डेले बजेट कार्यान्वयनका लागि सरकार एवं सम्बन्धित मन्त्रालयहरू कठोर बन्नै पर्ने बताउनुभयो। कार्यक्रममा मुख्य सचिव एकनारायण अर्यालले कानुनहरू निजी क्षेत्र मैत्री बनाइने बताउँदै उहाँले सरकारले निरन्तर बाधक रहेका कानुनहरूलाई संशोधन गर्दै आइरहेको पनि बताउनुभयो। विश्व स्वास्थ्य सङ्गठन WHOले नेपालमा रुबेला रोग निवारण भएको घोषणा गरेको छ। WHOले आज विज्ञप्ति निकालेर जनस्वास्थ्य समस्याको रूपमा रहेको रुबेला रोग नेपालबाट निवारण भएको घोषणा गरेको हो। विश्व स्वास्थ्य सङ्गठनको दक्षिण पूर्व एसिया क्षेत्रीय कार्यालयका कार्यवाहक प्रमुख डाक्टर क्याथरिना बोहमले निकालेको विज्ञप्तिमा नेपालले प्राप्त गरेको सफलताले शिशुहरूका लागि स्वस्थ जीवनको सुरुवात र रुबेला मुक्त भविष्य सुनिश्चित गरेको उल्लेख छ। नेपाल दक्षिण पूर्वी एसिया क्षेत्रमा रुबेला निवारण गर्ने छैठौँ देश बनेको छ। दादुरा जस्तै देखिने रुबेला अर्थात् जर्मन दादुरा भाइरसको संक्रमणबाट हुने अति संक्रामक रोग हो। यस रोगले विशेष गरी गर्भवती महिलामा जटिलता निम्त्याउँछ। यसका कारण गर्भपतन हुने, मृत शिशु जन्मिने वा बच्चालाई जीवनभर असर पार्ने अपाङ्गता लगायतका समस्याहरू देखिने WHOले जनाएको छ। रुबेलालाई खोपबाट रोकथाम गर्न सकिन्छ। नेपालले सन् 2012मा 9 महिनादेखि 15 वर्षका बालबालिकालाई लक्षित गर्दै देशव्यापी अभियान मार्फत रुबेला खोपलाई राष्ट्रिय खोप कार्यक्रममा समावेश गरेको थियो। सन् 2016मा रुबेला खोपको दोस्रो मात्रा पनि राष्ट्रिय खोप तालिकामा थप गरिएको हो। म्यानमारको सैन्य सरकारले आउँदो डिसेम्बरमा आम चुनाव गर्ने घोषणा गरेको छ। म्यानमारमा भएको विद्रोहपछि सैन्य सरकारका प्रमुख जनरल मिङ आङ ह्वाइङले डिसेम्बर 28मा आम चुनाव हुने घोषणा गरेका बीबीसीले जनाएको छ। सन् 2021को कुपछि म्यानमारमा पहिलो पटक चुनाव हुन लागेको हो। त्यो वर्ष म्यानमारको सेना जुन्ताले सत्ता कब्जा गर्दै प्रजातान्त्रिक रूपमा निर्वाचित नेत्री आङ सान सुकीलाई जेल हालेको थियो। सैन्य प्रशासन प्रमुख ह्वाइङले चुनाव स्वतन्त्र र निष्पक्ष हुने बताएका छन्, तर यो दाबीलाई अन्तर्राष्ट्रिय स्तरमा अस्वीकार गरिएको छ। आलोचकहरूले आउँदो चुनावलाई सेनाले आफ्नो शक्ति सुदृढ पार्न प्रयोग गरेको केवल ढोङ मात्र भएको बताउँछन्। सन् 2021देखि म्यानमारमा गृहयुद्ध जस्तो अवस्था छ। म्यानमारमा सेना र जातीय सशस्त्र समूहबीच घातक द्वन्द्व चलिरहेको छ। यीमध्ये धेरै समूहहरूले आफ्नो क्षेत्रमा मतदान गर्न नदिने स्पष्ट पारेका छन्। म्यानमारको ठूलो भाग विपक्षीहरूको नियन्त्रणमा र युद्धको अवस्थामा रहेको अवस्थामा यो चुनाव सम्पन्न गर्नु देशका सैन्य शासकहरूका लागि एक भयानक बन्दोबस्त अभ्यास भएको खबरमा उल्लेख छ। तर 4.5 वर्ष अघि भएको विनाशकारी विद्रोहको नेतृत्व गरेका जुन्ताका नेता मिङ आङ ह्वाङले मतदान अगाडि बढ्नुपर्ने बताउँदै चुनावको आलोचना गर्ने वा अवरोध गर्ने जो कोहीलाई पनि कडा सजाय दिने धम्की दिएका छन्। प्रतिनिधि सभाबाट सर्वसम्मत पारित सङ्घीय निजामती सेवा विधेयकमाथि राष्ट्रिय सभाको संसदीय समितिमा छलफल सुरु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा सङ्घीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफल सुरु भएको हो। यो विधेयक असार 17 गतेभित्र सभाबाटै पारित गरिसक्नुपर्ने दबाब छ। यो विधेयक गएको असार 15 गते प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेको हो। प्रतिनिधि सभाबाट पारित भएर राष्ट्रिय सभामा पुगेपछि राष्ट्रिय सभाले प्राप्त भएको 2 महिनाभित्र पारित गरेर वा सुझावसहित फिर्ता पठाउनु पर्ने संवैधानिक बाध्यता छ। 60 दिनभित्र राष्ट्रिय सभाले विधेयक फिर्ता नगरेमा प्रतिनिधि सभाले तत्काल कायम रहेको सङ्ख्याको बहुमत सदस्यहरूको निर्णयबाट प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पेश गर्न सक्ने संवैधानिक व्यवस्था छ। विधेयकमाथि राष्ट्रिय सभामा 193वटा संशोधन परेको छ। समिति सभापति तुलसा कुमारी दाहालले लगातार बैठक राखेर विधेयकलाई निर्धारित समयभित्रै टुङ्ग्याइने बताउनुभयो। यसैबीच प्रतिनिधि सभामा पारित गर्ने बेला छेडखानी भएको भनिएको निजामती कर्मचारीको कुलिङ अफ पिरियडको प्रावधानमा सत्ताको नेतृत्व गरिरहेको नेकपा एमाले राष्ट्रिय सभामा एक्लिएको छ। राष्ट्रिय सभामा एमालेका सांसदहरूले कुलिङ अफ पिरियडको प्रावधान हटाउन संशोधन हालेका थिए। सत्तारूढ दल नेपाली काङ्ग्रेस सहित प्रतिपक्षी दल नेकपा माओवादी केन्द्र पनि त्यो संशोधनको विपक्षमा देखिएका छन्। राष्ट्रिय सभामा माओवादी केन्द्र पहिलो र काङ्ग्रेस दोस्रो ठूलो दल हुन्। विपक्षी दलहरू नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी नेपाल पनि कुलिङ अफ पिरियड राख्ने पक्षमा छन्। बैठकमा माओवादी सांसद सुरेश आले मगरले कुलिङ अफ पिरियड राख्ने व्यवस्थाका लागि आफूहरू मतदानका लागि समेत तयार भएको बताउनुभयो। हिजो दोहोरो अङ्कले घटेको सेयर बजार आज सामान्य बढेको छ। सेयर बजार परिसूचक नेप्से आज 9.16 अङ्कले बढेर 70.39 बिन्दुमा पुगेको छ। आज म्युचुअल फन्ड र अन्य बाहेक सबै समूहको सेयर बढेकोमा व्यापार समूहको सेयर 1.29% उकालो लागेको छ। आज युनियन हाइड्रोपावर लिमिटेडको सेयर 6.10%ले बढेको छ। बजार सामान्य बढेको दिन सम्पदा लघुवित्त कम्पनीको सेयर भने 4.81% घटेको छ। आज नेप्से बढे पनि कारोबार रकम भने घटेको छ। हिजो 7 अर्ब 73 करोड कारोबार भएकोमा आज 620वटा कम्पनीका 10 करोड 52 लाख किता सेयर 6 अर्ब 17 करोड रुपियाँमा किनबेच भएको छ। देशभर 94.15% धान रोपाई सम्पन्न भएको छ। गएको वर्ष यही अवधिमा 98.44% भन्दा बढी धान रोपाई भएको थियो। कृषि विभागका अनुसार सुदूरपश्चिम प्रदेशमा सबैभन्दा बढी 99.72% रोपाई भएको छ। वर्षा ढिला भएकाले मध्य प्रदेशमा सबैभन्दा कम 86.35% रोपाई सम्पन्न भएको विभागका महानिर्देशक प्रकाश सञ्जेलले जानकारी दिनुभयो। कर्णाली प्रदेशमा 99.34%, लुम्बिनी प्रदेशमा 98.07%, बागमती प्रदेशमा 97.27%, गण्डकी प्रदेशमा 94.83% र कोशी प्रदेशमा 94.42% रोपाई भएको छ। तराईमा कुल उत्पादनको 70% र पहाडी क्षेत्रमा 30% धान उत्पादन हुने गरेको छ। तराईमा रोपाईमा ढिलाइसँगै कम पानी भएकोले यस वर्ष धान उत्पादन घट्न सक्ने महानिर्देशक सञ्जेलले बताउनुभयो। ग्रामीण क्षेत्रमा स्क्रब टाइफस रोगको सङ्क्रमण बढ्दै गएको पाइएको छ। किर्ना जस्तो देखिने माइट नामक सूक्ष्म किराको टोकाइबाट सर्ने यो रोग 50 जिल्लामा देखिएको छ। धेरैजसो बिरामी ग्रामीण क्षेत्रमा देखिएका स्वास्थ्य सेवा विभाग अन्तर्गत इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। बर्खामा खेतबारीमा काम गर्दा तथा गाईबस्तुको स्याहार गर्दा माइटले टोक्ने सम्भावना धेरै हुने भएको यो रोग सङ्क्रमण क्षेत्रमा धेरै देखिने, यो रोग ग्रामीण क्षेत्रमा धेरै देखिने गरेको सरुवा रोग विशेषज्ञ शेरबहादुर पुनले बताउनुभयो। सरकारको तथ्याङ्क अनुसार गएको साउन महिनामा 1414 जनामा स्क्रब टाइफस सङ्क्रमण पुष्टि भएको छ। गएको आर्थिक वर्ष देशभरमा गरी 8249 जनालाई यो सङ्क्रमण पुष्टि भएको थियो। स्क्रब टाइफस भएका बिरामीमा उच्च ज्वरो आउने, टाउको दुख्ने, शरीरका मांसपेशी दुख्ने, लिम्फ ग्रन्थीहरू सुन्निने र सास फेर्न गाह्रो हुने जस्ता समस्या देखिन्छन्। स्क्रब टाइफसबाट बच्न जङ्गल, झाडी वा घाँस भएको ठाउँमा जाँदा पुरा शरीर ढाक्ने कपडा लगाउन, लामो जुत्ता लगाउन, खाली खुट्टा नहिँड्न र कामबाट फर्केपछि शरीर राम्ररी जाँच गरेर किर्ना जस्तो देखिने माइटको टोकाइबाट बच्न डाक्टरको सुझाव छ। भारतीय सरकारले नेपाली सेनालाई केही गाडी, घोडा र विपदपछिको घटनाको अनुसन्धानमा प्रयोग हुने कुकुर सहयोग स्वरूप उपलब्ध गराएको छ। नेपालको 2 दिने भ्रमणमा रहनुभएका भारतीय विदेश सचिव विक्रम मिश्रीले सैनिक मुख्यालय जङ्गी अड्डामा आज आयोजित कार्यक्रममा ती सहयोग हस्तान्तरण गर्नुभएको हो। भारतबाट 6 थान गाडी, 5वटा घोडा र विस्फोटन तथा विपदका घटनापछि खोजी र अनुसन्धानमा प्रयोग हुने 2वटा कुकुर प्राप्त भएको छ। यसअघि प्रधान सेनापति अशोक राज सिग्देल र विदेश सचिव मिश्रीबीच शिष्टाचार भेटवार्ता भएको थियो। नेपाल र भारतबीच एक अर्का देशका सेना प्रमुखलाई मानार्थ सेवा प्रमुखको सम्मान प्रदान गर्ने अनुपम परम्परा छ। नेपाल र भारतबीच लामो समयदेखि वार्षिक रूपमा ठूलो सङ्ख्यामा एक अर्का देशमा सैनिक तालिम र प्रशिक्षणका लागि कार्यक्रम सञ्चालन हुँदै आएको छ। सरकारी स्तरबाट सञ्चालित भक्तपुर क्यान्सर अस्पतालले क्यान्सर उपचारमा आफूलाई अब्बल बनाउँदै लगेको छ। अस्पतालले क्यान्सर उपचारका लागि विदेश जान नपर्ने गरी आफ्नो सेवा विस्तार गरेको हो। ब्रेनमा हुने क्यान्सर उपचार पद्धतिदेखि उपचारमा अत्याधुनिक उपकरण जडान गर्न सफल भएको अस्पतालले जनाएको छ। अस्पतालका कार्यकारी निर्देशक डाक्टर उज्जवल चालिसेले क्यान्सर रोगको उपचार सबै किसिमको उपलब्ध गराउन प्रयासरत रहेको बताउनुभयो। कार्यकारी निर्देशक डाक्टर चालिसेका अनुसार अस्पतालमा नयाँ सेवाको रूपमा फ्लोसाइटोमेट्रिक प्रविधि, क्लिया, सिस्टोस्कोप, Endoscope, CT scan, operating neuromicroscope र सी-आर्म एक्सरे प्रणालीको विस्तार गरिएका छन्। निजी अस्पताल भन्दा यहाँ झण्डै 4 गुणा सस्तोमा बिरामीको उपचार हुने गरेको अस्पतालको दावी छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले नेपालले जलवायु परिवर्तनको दुःखद घटना बेहोरिरहेको बताउनु भएको छ। काठमाडौँमा हिन्दूकुश हिमालय संसदीय सम्मेलनलाई सम्बोधन गर्दै उहाँले हालै रसुवा जिल्लामा ठूलो बाढी पहिरोबाट धेरै जनाले ज्यान गुमाउनुका साथै अरबौं नोक्सानी भएको बताउनुभयो। तराई मधेसमा लामो समय वर्षा नहुँदा खानेपानीको समस्या हुनुका साथै किसानले धान रोप्न नपाएको उहाँको भनाइ छ। उहाँले समयमा किसानले धान रोप्न नपाउँदा आउँदा दिनमा खाद्य सुरक्षामा समस्या आउने अवस्था सृजना भएको बताउनुभयो। नेपालमा जैविक विविधताको क्षेत्रमा ठूलो लगानी भएको भन्दै उहाँले न्यून कार्बन उत्सर्जन गर्दा गर्दै पनि नेपालले जलवायु परिवर्तनको हरित असर भोग्नु परेको बताउनुभयो। हिन्दुकुश क्षेत्रका देशका संसदबीच नीति तथा कानुन निर्माण र दिगो विकासमा ज्ञान, सिप तथा नवीन धारणालाई आदान प्रदान गर्ने उद्देश्यले सङ्घीय संसद कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको संयोजनमा सम्मेलन भइरहेको हो। यस वर्ष उत्पादनको सुरुवाती चरणमा अलैँचीले उच्च भाउ पाएको छ। खोल्साको सुन भनेर चिनिने अलैँचीको खरिद बिक्री हुने नेपालकै ठूलो बजार बिर्तामोडमा आज प्रतिमन अर्थात् 40 किलोको 94,000मा कारोबार भइरहेको छ। यो भाउ यही समयमा 7 वर्ष यताकै उच्च रहेको नेपाल अलैँची व्यवसायी महासङ्घका कार्यकारी निर्देशक अनिल ढुङ्गानाले बताउनुभयो। 2075 सालको भदौमा अलैँचीको प्रतिमन मूल्य 1,05,000सम्म पुगेको थियो। त्यसपछि ओह्रालो लागिरहेको भाउ गएको वर्षदेखि उच्च रूपमा बढेको हो। भदौ असोजतिर भाउ धेरै हुने भनेको मङ्सिर पुसतिर अझै बढ्न सक्ने सङ्केत रहेको अध्यक्ष ढुङ्गानाले बताउनुभयो। नेपालका 42 जिल्लामा अलैँचीको खेती हुने गरे पनि कोशी प्रदेशका पहाडी जिल्लामा धेरै उत्पादन हुने गरेको छ। आर्थिक वर्ष 2081-82मा काकडभिट्टा नाका भएर 7 अर्ब 67 करोडको अलैँची भारत निर्यात भएको मेची भन्सार कार्यालयले जनाएको छ। नेपालमा उत्पादित अलैँचीको 90% निर्यात हुने गरेको छ। नेपालबाट भारत पुगेको अलैँची त्यहाँबाट ब्रान्डिङ भएर विश्व बजारमा पुग्ने गरेको छ। विश्व बजारमा नेपाली अलैँचीले सोझै पहुँच पुर्याउन सकिरहेको छैन।